ओए साथीहरू मेरो साथ दिनु होला। नानी छडा है भाइ। ओए ल ल कुदिहाल कुदिहाल। ल हालिदिएँ मैले त एक गियरमा उलुल्लै। यहाँबाट चाहिँ युटर्न लिन पाउँछ है साथीहरू, यसरी युटर्न लिन पाउँछ है। उताबाट ट्राफिक सरहरू आइदिनु भयो। एउटा कुरा सोध्नु मन लाग्यो क्या, सरसँग सोधौँ है। सर सुन्नु न, यता जानु पाइन्छ पाइन्न? ए यताबाट यसरी। हस्, मलाई यो कुरा सोध्नु थियो कि सरसँग, सरले सुझाव दिनुभयो, राम्रो लाग्यो। इसारा इसारामै सुझाव दिनुभयो क्या सरले चाहिँ, त्यो कुरा झन् मलाई ठिक लाग्यो। मामा हुनुहुन्छ। यसरी पुलमा सँगसँगै चाहिँ हिँड्नु हुँदैन है, किनकि दुइटै स्कुटी बिचमा हल्का भयो भने टच भयो भने ठोकेर यताउता लड्न सक्छ है गाइज। यो कुरा चाहिँ सायद सरहरूले पनि अलिकति सोच्नुपर्ने हुन्छ जस्तो लाग्यो होइन। सधैँ सरहरूले नै अब कारवाही त गरि नै राख्नुहुन्छ सबैजनालाई, तर यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्छ है। पुलमा कमसेकम यसरी सँगसँगै हिँड्नु हुँदैन है। ल गाइज, अब चाहिँ हामी यहाँबाट जान लाग्यो है। एउटा बाइक स्टार्ट भएन, जाऊँ जाउँ। अलिअलि ड्रोन सुटहरू गरियो। ल त्यो बाइक स्टार्ट नभएर तनाव छ फेरि। सबै बाइक लग्यो, अब यो बाइक मात्रै बाँकी छ। अब हालौँ है त। पन्जाब तिमीसँग छ है? बस लो, यस्तोमा नि बस्छु तिमी? कहाँ यस्तोमा बस्ने, यस्तोमा बस्नु हुँदैन। ल ल साथीहरू, साथीहरू मेरो साथ दिनु होला। नानी छडा है। ल हालिदिएँ मैले त एक गियरमा उलुल्लै। सजिलै आयो तर यो चाहिँ। ल हिँड्दै आउनु पऱ्यो भने कहाँ डबल ल्याउनु सकिन्छ यस्तोमा।
एनएस ल्यायो भने मेरो त फुल्ली अफरोडको लागि बनाइदिने।
अँ
अब कतै टाढा जान पऱ्यो भने उसको बाइक हेरेर म उसको टायर यसमा हालिदिएर हिँडिदिने कि।
अँ जाऊँ जाऊँ, उतासम्म हिँड न। ल गाइज, अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो है। ल उताबाट चाल। काली भाइको बाइक यो उकालोमा तानेन छ क्या, त्यो चाहिँ उतैबाट गयो। अब बस, जाऊ न। ल अब एउटा बाइक चाहिँ हाम्रो अलि अगाडि छ, त्यहाँ गएर अनि लिएर जाने हो। ल दिदी लाग्यो है। ओहो ल ल गाइज, हाम्रो स्टार्ट नभएको बाइक त्यही हो, अब स्टार्ट हुन्छ यहाँ त। 3 गियरमा झ्याप्प झार न, गियरमा टक्क। नभए तिमीले सुवासको चलाइ नि हुन्छ।
सुभाष तिमीले त्यो चलाउ नि त, तिमीले त्यो चलाउ न। अँ अँ ल तिमी हिँड पहिला। ल ल गाइज, अब यो बाइक चाहिँ अब स्टार्ट भएन, अब उसले अब गियरमा स्टार्ट गर्छ।
ल यो चाहिँ वान गियरमा स्टार्ट हुनु पऱ्यो।
Let's see उसले सक्छ सक्दैन। ल स्टार्ट भयो धन्न। ल ल साथीहरू, अब आजको राइड चाहिँ अब हामी घर फर्किन लागेको। ल गाइस केटाहरू आउँदैछन्। ल हेर्नु, साउन महिनामा टक्क यहाँ अब खेतीपाती हुँदैछ है। ल यहाँको अब एकदम उर्वरा शक्ति भएको जमिनहरू छ नि त यहाँ। ल त्यही हो गाइस, खानालाई अब रोप्नै पर्यो होइन, नरोपी हुँदैन। सबजना मिहिनेत गर्दै हुनुहुन्छ आफ्नो जग्गा जमिन जे जति छ त्यसैमा। ल अब हामी दमौलीतिर जाँदैछौँ। सो I hope तपाईँहरूलाई भ्लग ठिकै लाग्यो होला। खासै त केही बोलिनँ म त है, अब आजकल त बोल्नै छाडिसक्यो जस्तो भइरहेछ। अहिले कन्फिडेन्स लेभल पनि डाउन भएको कि जस्तो भइरहेछ है। Let's see, बिस्तारै अब अपकमिङ डेजहरूमा अलिक राम्रो होला भ्लग भिडियो। अब त्यो सब भन्दै गर्दै अब आजको भिडियो यहीँ इन गरौँ। हस्त नमस्ते, जय नेपाल, जय देश, जय साधु प्रदेश। तपाईँहरूलाई एउटा लास्ट एउटा दामी क्लिप चाहिँ देखाउँछु है, एउटा पुल देखाउँछु। यहाँनिर दामी पुल छ, यहाँबाट एकदम राम्रो सिनेरिजहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। ल हेरौँ ल कस्तो दामी छ। उफ केटाहरू यहाँ नुहाइरहेछ पुरै उयो, कोही फेरि वहाँ बसेर फोन चलाउँदैछ। दामी रहेछ ठाउँ यार। ओहो यतै आएको यार। ल बाइक फेरि स्टार्ट भएन अरे। ल bye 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 भाइ, वाइ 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 वाइ। ल ल कुदिहाल कुदिहाल, जाम जाम जाम। ल गाइस आजको भ्लग धकेलेरै सुरु भयो है। ल जस माया छ भाइहरूबाट, चिन्छन् होइन, कतै कतै चिन्छन् मलाई पनि। हामी नि वर्ल्ड फेमसै भइसक्यो नेपालमा। ल हेर्नुहोस् गाइस, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै आराम हुनुहुन्छ ल। अब हामी पनि ठिकठाकै छौँ है। आज थोरै राइडमा निस्केको थियो, अफ रोडिङ अन रोडिङ, खोलातिर नि गइयो, ड्रोन स्रोन उडाइयो होइन, मजा आयो यार। तर ल बाइक स्टार्ट अफ भइदियो त्यस्तो ठाउँमा, खतम भइदियो नि त, स्टार्ट अफ भइदिएर तनाव हुने भयो अब। खास त्यो बाइकलाई अब तलै लगेर स्टार्ट गर्नुपर्छ, उकालोमा सकिँदैन नि त। तलै तलै स्टार्ट अफ भयो, तलै ट्राई गरे हुन्थ्यो नि, यहाँ त उकालो छ कि अलि माथि लगेर ल्याउँछौ। आज त्यो बाइकले नाटकै देखायो यार।
ढकाले ढकाले भयो, धकाले धकाले भयो बिचराहरू। अब यहाँबाट तलै हान, माथि हान्यो भने त उकालै छ, तलै हान्नु पऱ्यो।
अफ हुँदो रहेछ कि यो त। हुन्न।
अँ, अलिक ठिक्क हान, ओह्रालो छ, फेरि बत्तिएर वहीँ पर पुग्ला बाइक। त्यो झोला तिमी यहीँ छोडिदेऊ ल, झोला छोडिदियो हुन्छ,
झोलाले
झ्याउ गर्छ क्या, झोलाले पनि झ्याउ गर्छ। चलाउ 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 चलाउ, रोक्ने होइन कि, रोक्ने होइन, गइहाल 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 गइहाल, रोक्ने नै होइन नि, बल्ल तल्ल स्टार्ट भयो बाइक। ल हेर न यहाँ एउटा मात्रै बल्यो, यो नि फ्युज भएछ यार। छ्या, कम्पनीको साला कबाडी रहेछ क्या यो ग्याजेटहरू, यसको के अरे किटहरू त। किनेको तिहारमा किनेको बाइकको अहिले यस्तो छ हाल। सबै सामानहरू चाहिँ मैले बोकिरहेको छु। एक्सपल्स चलाउनु त मजा त मजै हुन्छ, तर अलि यो यस्तो सानो सानो यो किटहरू यिनीहरू चाहिँ अलिक प्रब्लम आइहाल्दो रहेछ क्या, त्यही भएर मजा लागेन अलि मलाई। ल यहाँ कोही के गाडी कुर्दै हो कि, के भइरहेछ यहाँ? यो भाइहरू तिनजना भयो क्या। ल हेर्नुहोस् गाइस, अबको राइड चाहिँ हामी फर्किरहेको भ्लग हो, भिडियो हो है। आज चाहिँ हामी यस्तो खोलामा गएर ड्रोन स्रोन उडाइयो, आएको छ, मजा आयो तर यार। यति बाटो कहिले बनाउँछ जस्तो भइसक्यो भने घट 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 मात्रै गर्छ। केटाहरू हाल्नै डराउँछन् क्या हो। ल हामी फाइनली यता मादी नदी पुलमाथि आइपुग्न लागिसकेँ। नहेरी त हाल्ने कुरा भएन नि त, यस्तरी हेरौँ न है। अगाडि चाहिँ मामा हुनुहुन्छ। यसरी पुलमा सँगसँगै चाहिँ हिँड्नु हुँदैन है, किनकि दुइटै स्कुटी बिचमा हल्का भयो भने टच भयो भने ठोकेर यताउता लड्न सक्छ है गाइज। यो कुरा चाहिँ सायद सरहरूले पनि अलिकति सोच्नुपर्ने हुन्छ जस्तो लाग्यो होइन। सधैँ सरहरूले नै अब कारबाही त गरि नै राख्नुहुन्छ सबैजनालाई, तर यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्छ है। पुलमा कमसेकम यसरी सँगसँगै हिँड्नु हुँदैन है। अहिले मैले भन्दा होइन कुरा काटे जस्तो फिल भयो, तर यो चाहिँ भएको हो क्या। यस्तो घटना कति घट्यो कि लेगाट लेगाट ठोकेर पोखरामा आफ्नै साथी साथी ठोकेर चाहिँ मरेको पनि छ कि गाइज, कसम ढाँटेको होइन है। सो यस्तो केस नहोस्, यो भिडियोबाट सबैजना सतर्क हुन् होइन। अब ट्राफिक सरहरूलाई पनि सबै कुराको अब हरेक कुराको ज्ञान होला नहोला भन्ने नि भयो नि त कुराहरू त। ल है, सो त्यही हो, यो भिडियोबाट नि सबैजनाले सिकोस्, केही न केही, केही न केही सिकोस् भन्ने हाम्रो चाहना स्वरूप हामीले यो भिडियो बनाएको हो। यसमा चाहिँ अब मैले अब ट्राफिक सरलाई नराम्रो देखाउने पक्षले हाल्न खोज्यो भनेर नसोच्नु होला है त। ल सब भन्दै गर्दै वाउ, एमेजिङ भ्यू छ नि, एमेजिङ। हेलमेटको क्लिपै लाउनु बिर्सेको रहेछु क्या।
यहाँबाट चाहिँ युटर्न लिन पाउँछ है साथीहरू, यसरी युटर्न लिन पाउँछ है। उताबाट ट्राफिक सरहरू आइदिनु भयो। एउटा कुरा सोध्नु मन लाग्यो क्या, सरसँग सोधौँ है। सर सुन्नु न, यता जानु पाइन्छ पाइन्न? ए यताबाट यसरी। हस्, मलाई यो कुरा सोध्नु थियो कि सरसँग, सरले सुझाव दिनुभयो, राम्रो लाग्यो। इसारा इसारामै सुझाव दिनुभयो क्या सरले चाहिँ, त्यो कुरा झन् मलाई ठिक लाग्यो। म आउँछु यसरी घुमेर, यसरी घुमेर आउँछु। सो गाइज आजको भिडियोमा चाहिँ हामी उ त्यहाँबाट घुम्न पर्ने भयो यसरी है, त्यो पनि बुझिराख्नु पर्ने भयो के, किनकि यस्तो हो अब बाटोमा धेरै कुरा सिक्न जरुरी छ यार, हामीले पनि सबैजनाले पनि। अझ जेब्रा क्रसिङबाट युटर्न नगरौँ भनेर अलिक परबाट गरेँ मैले है। ल यहाँ सरहरू ट्याक्कै जाँदै हुनुहुन्छ। ल guys, thank you so much for watching, bye bye.
Next भ्लगमा
Traffic सरको कुरा मानेको, सोधेको कि त्यहाँबाट हाल्न पाइँदैन रहेछ नि त, त्यहाँबाट यता हाल्न पाइँदैन नि त, त्यही भएर वहीँ गएर घुम्नु पऱ्यो। ल सकियो।